यो चाहिँ बच्चा, गैँडाको बच्चा। अनि मलाई नयाँ भिडियोग्राफर चाहियो। मलाई चाहिँ डर लाग्यो।
नर नर, मजा आउँदो रहेछ क्या।
कति टाढो।
ए।
यदि तपाईँहरूसँग चाहिँ स्टुडेन्ट आइडी कार्ड अथवा सरकारी जागिरको आइडी कार्ड यस्तो केही छ भने चाहिँ प्लिज लिएर आउनु होला। You will get some offer, some discount. हामी चाहिँ भित्र छिरिसक्यौँ। अनि यहाँ चाहिँ यस्तो छ। अनि यहाँबाट इन्ट्री भएर यहाँबाट जाने। कहाँ जाने? अनि यहाँ चाहिँ आउँछ केबल कार। अब चाहिँ हामी यहाँबाट जानुपर्ने हुन्छ। जाने हो, हामी जाने हो। गयो नि त त्यो खाली। अनि उही कस्तो घुमेको यो त, कस्तो खतरा है। डर ला?
लागेन।
अहिले त ओह्रालो हो नि त नि, हिजो आउँदा पो उकालो थियो त।
झन् मजा आउँछ।
उही ढोका लायो।
अब यसको काम पनि भ्याइयो।
हो, म त यहाँ यस्तो समात्छु। उही केबल कारमा हामी हिजो चाहिँ आएको थियौँ, तर हिजो एकदम राति भएको थियो, देखाएको छु म। अनि आज चाहिँ डेमै छ। अनि आज चाहिँ हामी तल जाँदैछौँ। हिजो उकालो हो, आज चाहिँ ओह्रालो हो। अनि ओह्रालोमा चाहिँ हामी यस्तो स्पिडमा गएको देखेको थियौँ। अनि हामीलाई चाहिँ यस्तो डर लाग्छ होला जस्तो लागिरह। अनि यस्तो छ, अनि यहाँबाट पुरै ठाडे ओह्रालो हो कि तल जाने। ऊ यताबाट अर्को आयो। ए, चल्यो। उही। अनि यस्तो त्यो खम्बाको ठाउँमा चाहिँ घिर्नी हुन्छ, यस्तो घिर्नी हुन्छ नि, त्यसमा चाहिँ खर्र गर्छ के। उही, मम्मी! सानी, मलाई चाहिँ डर लाग्यो।
नर नर, मजा आउँदो रहेछ क्या।
कति टाढो।
नर नर।
सानी, मलाई त डर लाग्यो सिरियसली सानी। ओए, ओए, look at that.
ए।
ओए, बिस्तारै बिस्तारै, मलाई त डर लाग्छ फेरि। यामा हो, यो जङ्गल हेर्नु न साथीहरू, कस्तो ठाडो। यो डोरीमा जस्तोमा हामी हिँडिरहेछौँ। लुक एट that, त्यहाँ तलबाट आइरहेछ एउटा मान्छे पनि आइरहेछ। कस्तो आएको त नि, हेर न, गयो उता।
क्या स्पिड गएको है।
अँ,
हेर न त्यो ऊ त्यहाँ त्यो घर रहेछ। केभ त कहाँनिर हो त्यो?
केप जाने बाटो हो कि त्यहाँनिर?
केभ त उहाँ तल रहेछ नि, होइन रहेछ त्यो।
केप जाने बाटो हो कि त्यहाँ?
कुन चाहिँ?
ऊ त्यहाँ पर पर देख्यो नि, पछाडि पर हेर न। ओए ओए, हामी यस्तो यो सबसे ठाडो बाटो हो कि यहाँनिर चाहिँ। कान कस्तो टुँ भएको है यामा हो।
क्या बवाल देखेको यार।
यहाँबाट चाहिँ हिमालहरू पनि देख्न सकिन्छ। कस्तो लागिरहेछ सानी? यो यताबाट आइरहेछ एउटा।
केभ चाहिँ ठाडोबाट चाहिँ ऊ त्यो जस्तो हो।
कति केप केप भन्यो यो मान्छेलाई, म गुफा लगेर छोडिदिउँ क्या हो।
यार बवालै।
सुरुमा चाहिँ मलाई लास्टै डर लागेको थियो। अनि अहिले चाहिँ हामीलाई चाहिँ यस्तो कान टुवाला फिल भइरहेछ। अनि कस्तो हामीलाई अरू हेर्दा चाहिँ कस्तो स्पिडमा गएको जस्तो फिल हुन्छ, तर हामी यहाँ चढ्दाखेरि चाहिँ यस्तो स्पिड होइन जस्तो लाग्यो। ओए लुक एट that, त्यो मुभीको माथिबाट लिएको त्यो हुन्छ नि ड्रोन सुट जस्तो फिल।
ल ड्रोन चाहिँ हान्नु पऱ्यो यस्तो।
ओए ओ my God, गुम्बा उ त्यहाँ अघि हामी गएको गुम्बा उ त्यहाँ माथि छ। अनि सिधा गुफा जाने बाटो चाहिँ जङ्गल जङ्गलै हो, यही जङ्गल जङ्गलै जाने हो। उयो खाली आएको छ यो चाहिँ। आमामामामामामा, यस्तो हेर्दा त पुई क्या तल भाइ।
खत्रै।
तर बिस्तारै माथि।
मान्छे भएर बिस्तारै झरे हो कि यो बिस्तारै झरे हो कि हामीलाई बिस्तारै हिँडे जस्तो लाग्यो हौ।
मान्छेहरू बिस्तारै झऱ्यो कि डर लाग्छ।
हो र? योले कहाँबाट कन्ट्रोल गर्छ त नि यो? हिजो त कान दुखे जस्तो भएको थियो नि, तर आज कस्तो कान दुखे जस्तो भयो।
यस्तै हुन्छ क्या, यस्तो गर। अलि ठुलो ड्याम्म भयो।
कान कस्तो ड्याम्म भयो कानमा के त ऊ त्यो जङ्गल कस्तो खतरा वे।
यस्तो के
ए हामी आधी जस्तो चाहिँ आयो मलाई।
आएको थियो।
यदि तपाईँहरूसँग चाहिँ स्टुडेन्ट आइडी कार्ड अथवा सरकारी जागिरको आइडी कार्ड यस्तो केही छ भने चाहिँ प्लिज लिएर आउनु होला। You will get some offer, some discount. मेरो चाहिँ 50% डिस्काउन्ट भएको थियो। अनि आइडी कार्ड नहुनेलाई चाहिँ फेरि 100%नै हो, फेरि डिस्काउन्ट हुँदैन। अनि केही न केही आइडी कार्ड छ भने अलिअलि डिस्काउन्ट चाहिँ हुँदो रहेछ। सो त्यो चाहिँ ल्याउनु नबिर्सिनु होला। तपाईँहरू बसबाट आउनुहुन्छ भने पनि that's okay, बसबाट पनि एकदमै फाइन बाटो छ, राम्रो छ, आउनु सक्नुहुन्छ, बस पनि पाइरहँदो रहेछ। ओइ अब घिटिटी हुन्छ।
ए,
अनि हाम्रो कान चाहिँ टुङ्ग, हिजो चाहिँ यस्तो अँध्यारो थियो अनि कस्तो देख्छ होला जस्तो लागेको थियो नि, तर आज चाहिँ ओके फाइन। अनि तल तल आइपुग्यौँ अब चाहिँ।
यहीँ केही बनाउनु होला। जे हुन्छ।
मलाई भिडियोग्राफर भएन, I need नयाँ भिडियोग्राफर। ओके,
ओके।
मलाई नयाँ भिडियोग्राफर चाहियो। यो भिडियोग्राफरले मोबाइलमै हेर्दैन, बाहिर बाहिर मात्रै हेर्छ। अब कस्तो आयो नि थाहा छैन,
बवाल आएछ बवाल।
त्यसै बवाल भनिदिन्छ है, आँखा चिम्मा गरेर राम्रो भनिदिन्छ। अब के भन्ने
उहाँ माथि आइसक्यो।
तपाईँहरू बन्दीपुर आउनु भएको छैन भने ओए त्यहाँ चराको गुड केबुल कारमा त्यो हिँड्ने ठाउँमा, ओइ उता हेर न, ल्याउ त मलाई देखाउन देऊ त चराको गुड। यहाँ हेर्नु न, यो सब चराको गुड है, है चरालाई फाइदा भयो यो। ओइ एउटा भिडियो बनाउन टिकटकको। सो अब चाहिँ अलमोस्ट हामी आइपुग्न लाग्यौँ।
ल्याउ ब्याग।
अनि त्यसपछि गएर हाम्रो जाने ठाउँ चाहिँ अब ऊ यही नै हो, ऊ यहीँ नै हो। अनि अस्ति हिजो चाहिँ हामी बाटो थाहा नभएर पछाडिबाट घुमेर आयौँ हिँडेर होइन।
वा,
अनि हिँडेर आउँदा चाहिँ एकदम रिक्स हुँदो रहेछ, मेरो माथिबाट केबुल कार स्वाट्ट झन्डै गएन, अनि एकदम रिस्की हुँदो रहेछ। So please don't do that mistake. अनि मलाई थाहा भएन हिँडेर आउने बाटो त्यता होला भनेर म त्यताबाट आएँ। ऊ यहीँनिर हो। हो यो मुनि चाहिँ म हिजो यहाँ उभिरहेको थिएँ यो मुनिपट्टि। अनि यो म चाहिँ एउटा केबुल कार यसरी गइरहेको छ। अनि ओइ यहाँ त केही बाटो केही छैन, यहाँ त यस्तो रिस्कीवाला क्या। उही कोही आउँदैन त समात, ओए समात्न कोही आउँदैन त,
झलुङ्गे झलुङ्गे हेरेको छ नि त। आउँछ कि आउँदैन?
डर लागेर।
ल घुमाएर
जाम कान भयो टु। सो अहिले चाहिँ म बन्दीपुर नेसनल पार्कमा छु।
देखाउनु।
अनि बन्दीपुर चाहिँ ऊ यो माथि डाँडाको पछाडिपट्टि हो। अनि त्यसपछि गएर यहाँनिर चाहिँ मूर्तिहरू के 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 छ, अनि त्यहाँ देख्न सक्नुहुन्छ तपाईँहरूले। यो जरायो होइन त सानी।
यो माथि बस्नु मिल्ने के हो? चढ्नु मिल्ने? चढिसक्यो।
सो यहाँनिर चाहिँ छ गैँडा। गैँडामा चाहिँ म फोटो खिच्नु मन लाग्यो है।
गैँडाको बच्चा नि छ।
यो चाहिँ बच्चा, गैँडाको बच्चा। अनि यहाँ चाहिँ
गैँडाको आमा चाहिँ आयो।
गैँडाको बाउ। चाहिँ यस्तो राम्रो गार्डनहरू छ अनि बन्दै पनि रहेछ, तर भिडियोमा चाहिँ खासै राम्रो आएन किनकि अहिले लाइट राम्रो छैन, घाम छैन। अनि हिजो हामी आउँदा पनि यस्तै अँध्यारो भइसकेको थियो, योभन्दा पनि बढी अँध्यारो भइसकेको थियो। आज पनि झन् यस्तै यतातिर चाहिँ रुखहरू लगाएर रहेछ। म जता यस्तो भइरहेछ। अनि आफ्टर 5 to 6-7 years यो चाहिँ राम्रो ग्रो हुन्छ, राम्रो मलजल भयो भने मेबी होला।
गर क्या।
सो अब चाहिँ हामी अब यहाँबाट घर जानुपर्ने हुन्छ, मैले भनि नै सकेँ। अनि तपाईँहरू यदि इफ आउनुहुन्छ भने, होमस्टेमा बस्नु मन छ भने होमस्टे चाहिँ यो ठ्याक्क बजारको कि त उता उत्तरपट्टि छ कि त दक्षिणपट्टि छ, अलिकति तपाईँ हिँड्नुपर्ने हुन्छ केबुल कारबाट आउनु भएको छ भने चाहिँ। अनि त्यसपछि बसबाट जानुभएको छ भने पनि you will find. होमस्टेको चाहिँ त्यहाँ अब व्यक्तिको चाहिँ नरहेछ, त्यहाँ चाहिँ सामुदायिक होमस्टे रहेछ। अनि त्यसको लागि चाहिँ तपाईँहरूले फोन गर्नुपर्ने हुन्छ र तपाईँहरूलाई लिन पनि आउनु हुँदो रहेछ। अनि हामी चाहिँ थाहा भएन, किनकि हामी ओभर रिसर्चर पल्ट्यौँ नि त, होइन? खोज अनुसन्धान गरेर हामी हिँड्ने मान्छे पऱ्यौँ। अनि त्यही भएर हामी रातिमा पुगेको थियौँ। अनि त्यही पछि हामी त्यहीँ बस्यौँ, अनि त्यही बजारमै बस्यौँ। अनि खाना चाहिँ त्यहाँ बन्दैन रहेछ, त्यही भएर हामी खाना चाहिँ अन्त्य खायौँ। सो त्यस्तो भयो। इफ तपाईँहरू होमस्टेमा बस्नुहुन्छ भने चाहिँ म तपाईँलाई यहाँ मैले भेटेको एउटा नम्बर पनि राखिदिन्छु, त्यसमा कल गर्न पनि सक्नुहुन्छ। अदरवाइज तपाईँहरूले गुगलमा बन्दीपुर होमस्टे सर्च गरेर पनि आउन सक्नुहुन्छ। होटलहरू पनि राम्रै हुन्छ, राम्रै छ सबै कुराहरू। अनि तर अलिकति एक्सपेन्सिभ चाहिँ छ। अब टुरिस्ट एरिया हो, अलिअलि एक्सपेन्सिभ चाहिँ छ। अनि त्यसपछि गएर यहाँ नम्बर राखिदिन्छु, तपाईँहरूले त्यो नम्बरमा पनि कल गर्न सक्नुहुन्छ। र त्यसपछि गएर बन्दीपुर जानुभन्दा अगाडि चाहिँ वरिपरि कहाँ कहाँ घुम्ने, के कस्तो हुन्छ भनेर एकचोटि चाहिँ रिसर्च गरेर युट्युबहरूमा भिडियोहरू हेरेर जानु सक्नुहुन्छ। मेरो भिडियो पनि एकचोटि हेर्नु होला, होइन? मैले पनि अलिअलि कुराहरू त भन्दैछु नि है सानी। सो त्यही हो, केबुल कारबाट जानुहुन्छ भने यहाँबाट जान सक्नुहुन्छ। If vehicle पनि लिएर आउनु भएको छ, भेहिकल यहीँ राखेर जान सक्नुहुन्छ। बाइक स्कुटरहरू केही ल्याउनु भएको छ भने, गाडी ल्याउनु भएको छ भने यहीँ राखेर अनि केबुल कारबाट चढेर अनि फेरि फर्केर आएर यहाँबाट लिएर जान सक्नुहुन्छ। इफ होइन भने गाडीमै जानुहुन्छ भने यहीँबाट चाहिँ होइन, गाडीमा जान्छ उता डुम्रेबाट होइन नि, डुम्रेबाट अनि ठ्याक्कै त्यहीँ पुग्छ गाडी पनि। गाडीबाट पनि त्यस्तो धेरै हिँड्नु पर्दैन, गाडी लोकल गाडी पनि लागिरहेको हुँदो रहेछ बेलुकासम्म नै। So yeah, you don't have to worry. यहाँ भिजिट गर्नको लागि चाहिँ एकदम राम्रो छ। पहाडकी रानी बन्दीपुर घुम्नु भएको छैन भने अफकोर्स आउनु होला। ओ my God, if तिमी आर्मी नभएको भए तिमीलाई मैले यसरी झोला बोक्न लाउँथिनँ कि, म आफै बोक्थेँ किनकि म सक्छु। तर तिमी हौ, अनि तिमीले त अनि फिजिकल एक्सर्साइज गरेन भने त तिमीलाई आफै घाटा पर्छ। अनि म फेरि गएर पछि हार्डवर्क गर्नुपर्छ होइन? त्यही भएर हल्का मेन्टेन गरेर राख्नुपर्छ। त्यही भएर मैले तिमीलाई झोला बोकाएको खासमा कुरा यस्तो ल। फेरि उसलाई मात्रै झोला बोकायो भन्ला उसको साथीभाइहरूले, कस्ता कस्ता कमेन्ट आउला, फेरि नआए पनि सोच्ला होइन?
सोचिहाल्छ नि, खुट्टा दुखेपछि।
खै, अनि खुट्टाले बोक्यो र खुट्टा दुख्नेलाई। अनि हात्ती छ, हात्ती छ यहाँ।
बोकेर हिँड्न त पऱ्यो नि त।
यी घाम पनि यहाँ चाहिँ हात्ती जरायो, अनि बाघ, यस्तो गरेको बाघ, अनि त्यसपछि मूर्ति, अनि त्यसपछि त्यो बकुलाहरू, अनि त्यसपछि गएर के अरे त्यहाँ गैँडा अनि मयुर, यस्तो यस्तोहरू चाहिँ सब सिमेन्टको बनाइराखेको छ। So you can find that Bandipur Hill, Bandipur Hill, Bandipur Hill लेखेको छ यो सबमा चाहिँ। अनि हामी चाहिँ घुमेर आइसक्यौँ, अब चाहिँ हामी जानुपर्ने हुन्छ। यो भिडियो चाहिँ म यहीँ गर्छु। Thanks for watching, bye bye.